नमस्ते हजुर, मुन लायस नेपालको बिल्कुलै नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। सबभन्दा पहिला धेरै धेरै धन्यवाद कि यो भिडियोलाई क्लिक गरिदिनु भएकोमा। आजको भिडियोमा कुराकानी गर्नेछु चलचित्र पुजार सार्कीको बारेमा। भर्खरै आज मात्रै ट्रेलर सार्वजनिक भएको छ, एकदमै बवाल लागेको छ मलाई पनि। यसैको बारेमा यो भिडियोमा कुराकानी गर्नेछौँ है त। लगभग 4 मिनट 21 सेकेन्ड लामो पुजार सार्कीको ट्रेलरले दर्शकहरूलाई दुईवटा प्रश्न गर्छ। पहिलो, के शास्त्र पढे बाहुन भइन्छ र? दोस्रो, के व्यवस्था बदलिएर जातीय छुवाछुत हटेको हो? यसअघि चलचित्र प्रसाद र प्रकाशबाट जातीय विभेद र भौगोलिक विपन्नताको मुद्दा उठाएका दिनेश राउतले यो निर्देशकीय फिचरमा पनि जातीय विभेदकै मुद्दालाई प्रश्न गरेका छन्। पञ्चायत अन्त्य भएर बहुदल आएको 40 वर्ष अघिको राजनैतिक पृष्ठभूमिमा भनिएको पुजार सार्कीको कथाले दर्शकहरूलाई त्यो कालखण्डमा लैजान्छ जति बेला त्यहाँ कम्युनिस्ट र क्रान्तिकारी जातीय विभेद विरुद्ध आफ्नो जात झार्न समेत तयार थिए। ट्रेलरले फिल्मको कथावस्तु र चरित्रबारे महत्त्वपूर्ण प्रकाश पारेको छ। आर्यन सिग्देल पुजारको रोलमा छन्, प्रदीप खड्का मैत बहादुर नामक दलित युवकको भूमिकामा छन्, पल शाह क्रान्तिकारी र प्रगतिशील विचार राख्ने सोच भएका पात्रको रूपमा छन्। अञ्जना बराइलीले दलित युवती र परीक्षा लिम्बूले कथित उपल्लो जातको भूमिका चित्रण गरेका छन्। फिल्मको कथा अन्तर्जातीय सम्बन्धको जटिलता वरपर घुमेको हो कि जस्तो लाग्छ। ट्रेलर हेर्दा मन्दिरको पुजारी आर्यनले मैयालाई मन पराउँछ। ऊ विवाहका लागि आफ्नो जातबाट झर्न समेत तयार छ। ऊ भन्छ, ब्राह्मण जात होइन व्यवहार हो, शास्त्र पढे बाहुन भइन्छ भन्दै ऊ शास्त्र पढ्न मैतेलाई प्रेरित गर्छ। मैते भने गौमायालाई मन पराउँछ, राति राति भेट्न जान्छ, शास्त्र पढेर बाहुन हुने अनि विवाह गर्ने उसको एकदमै ठुलो लक्ष्य हुन्छ। गौमाया र मैयालाई आफ्नो अधिकार प्रयोग गरेर मैते र पुजारीसँग विवाह गर्न पल शाहको पात्रले आग्रह गर्छ। त्यसपछि कथाले नयाँ मोड लिन्छ। गाउँले र उनीहरूको परिवारसँग यी दुईको रक्षा कसिने चल्छ। अन्तर्जातीय प्रेम गर्न खोजेका दुई युवकलाई गाउँलेहरूले लखेट्छन्। के यी दुई पात्रले जातीय विभेदको पर्खाल तोडेर विवाह गर्लान् त? यहाँनिर प्रेमको जित हुन्छ कि कथित जातीय व्यवस्थाको? पुजार सार्कीको कथा यही वरपर घुम्छ। पोखराको सराङकोट नजिकको कास्कीकोट गाउँमा खिचेको यो फिल्मलाई विकास सुवेदीले लेखेका हुन्। ट्रेलर रिलिज गर्न मङ्गलबार आयोजित पत्रकार सम्मेलनमा निर्देशक राउतले अहिले पनि जातीय विभेद र वर्ण व्यवस्था विद्यमान भएकोले यस समयमा फिल्म निर्माण गर्नु सान्दर्भिक हुने बताएका थिए। किङडम नेटवर्कको ब्यानरमा यो फिल्मलाई सुभाष भूषालले निर्माण गरेका हुन्। यो चलचित्र पुजार सार्की जेठ 10 गतेबाट प्रदर्शनको तयारीमा रहेको छ। मलाई चाहिँ चलचित्र पुजार सार्कीको ट्रेलर एकदमै राम्रो लागेको छ। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो कृपया कमेन्ट गर्दै गर्नुहोला र भिडियो मन पर्यो भने लाइक गर्नुहोला है त। नमस्ते।